हेलो गाइज, आज चाहिँ हामीहरू सबैजना प्लस टूको साथीहरू लिएर चाहिँ हामी घुम्न जान लागिरहेका छौँ। अहिले चाहिँ हामी क्यु गेटको अगाडि छौँ होइन। सबैजना साथीहरूले चाहिँ हाई गरिदिनुहोस्।
हेलो।
अब चाहिँ तपाईँलाई हामी त्यहाँ गएर त्यो ठाउँको बारेमा चाहिँ जानकारी गराउँछौँ। हजुरहरूले हेरेर चाहिँ मेरो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त गाइज, स्टे ट्युन। अहिले चाहिँ हामी टक्क चिया कुरेर बसिरहेका छौँ र थापा काजीलाई चाहिँ हामीहरू वेटिङमा छौँ। थापा काजी अझै ढिलो आउँदैछ। अहिले चाहिँ हाम्रो टक्क सनो चिया आइसकेको छ, साथीहरू चाहिँ खाँदै हुनुहुन्छ। कुमार सर चाहिँ कुकुरलाई धेरै माया गर्नुहुँदो रहेछ है। एउटा आतङ्ककारी महेश थापा, आतङ्ककारी, आतङ्ककारी हेर्नु न यसको पारामा भुँडे भुँडेमा भुँडे भुँडे आतङ्ककारी भुँडे। यो हाम्रो थापा काजी, थापा काजी।
कस्तो रासन त भेट्न गएन त यार।
आमामा, आतङ्ककारीहरू। थापा काजी हेर्नु अहिले ढिलो आएर 2 घन्टापछि ल अब हामी वेटिङ गर्दा गर्दा 2 घन्टापछि भेट भएको छ। के छ भनाइ थापा काजी?
आज रक्स हान्ने हो, गएर एउटा काली एउटा लोकल कुखुरा खाने हो।
केटाहरू भर्खर आयो, अब हाम्रो ठ्याक्क 6 जनाको कुरो चाहिँ हामी जान्छौँ। अब टक्क हामी 6 जना।
यहाँ त्यो भेनाजु आउँथ्यो उताबाट। भेनाजुले अराजक टाइपका छन्।
ल हाई गर, हाई गर महेश। ल निश्चल भाइ हाई गरिदेऊ। सबैजना हाई गर केटा होला, सबैजना हाई गर। होइन, हामीहरू चाहिँ टक्क यहाँ बसेर हामी खाजा खाइरहेछौँ। फेरि सबै साथीहरू बसेर यहाँ खाजा खाएर बसिरहेछौँ। उहाँ चाहिँ जहिले पनि अलिक टाढा गएर चाहिँ फोनमा बिजी हुनुहुन्छ। हेर्नुहोस् कति बिजी हुनुहुन्छ, आफै सोच्नुहोस्। टक्क हाम्रो भाउजूसँग चाहिँ बिजी भएको अवस्था छ। अब यो भिडियो हेर्नुहुन्छ भने भाउजू होइन, तपाईँलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्छ उहाँले है, नछोड्नु होला भन्न चाहन्छौँ।
पछि त बाटै बाटो हो क्या सबै।
बुद्ध गोले कुमार श्रेष्ठ, it is myself Jagat Malla. अहिले चाहिँ हामी टक्क किर्तिपुरबाट अगाडितिर हामी जाँदैछौँ होइन। साथीहरू चाहिँ अगाडि पछाडि छ, म चाहिँ टक्क यहाँ देखिरहेको छु ऐनामा अगाडि यसमा होइन। यहाँ हाम्रो तीर्थजीले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ र त्यहाँ ऐनामा देखिरहेको छु तीर्थजी त्यहाँ अगाडि हुनुहुन्छ, साथीहरू अगाडि छ होइन। त्यस्तो दामी देखिरहेको छ गाइज। जस्तो रहेछ, रमाइलो छ आज, रमाइलो छ नि तीर्थजी?
रमाइलो छ एकदम।
के छ त अनि, कस्तो हुँदैछ?
कति वर्षपछि, 10-12 वर्षपछि हामी घुम्न जाँदैछौँ।
हजुर।
बस्तीको साथीहरू हामी सबै होइन।
जस रमाइलो हुँदैछ नि होइन सर?
रमाइलो हुँदैछ एकदम।
रमाइलो हुँदैछ।
ताजा मेमोरी, पुरानो मेमोरीलाई ताजा गर्दै अब नयाँ मेमोरीलाई फेरि याद गर्न हामी चाहिँ कहाँ रे?
हजुर। व्हाइट हाउस, व्हाइट हाउस जाँदैछौँ, किर्तिपुरतिरको पर्ने व्हाइट हाउसमा। त्यही हो गाइज, दामी सिन आउँदैछ होइन, टक्क जङ्गल जङ्गल, हावा सर चलिरहेछ, जस रमाइलो भइरहेछ गाइज।
यसो उहाँहरूलाई खिच्नु होइन, म बिस्तारो अगाडि।
ओहो महेशजी कहाँ हो? चोकतिर हो। केटाहरू त्यहाँ छ केटाहरू। ओहो बुद्धजी कहाँ हो? चोकतिर। केटाहरू आउँदैछ होइन, हामीहरू चाहिँ अघि पछि हुँदैछ। जस रमाइलो रमाइलो ठाउँहरू छ गाइज, हेर्दै गर्नु टक्क सल्लाहकारी होइन, रमाइलो भइरहेछ नि। अब जीवन एउटा चाहिँ यात्रा हो होइन, होइन त तीर्थजी? जीवन भनेको एउटा यात्रा हो, त्यसलाई चाहिँ अब मेमोरियल बनाउनु पर्यो, एक्सप्लोर गर्नु पर्यो होइन। त्यही हो। मौसम पनि दामी छ, क्लियर देखिरहेछ होइन, बाटो पनि दामी छ, सरर अगाडि हामी बढिरहेका छौँ। केटाहरू चाहिँ पछाडितिर छ, केटाहरू पछाडितिर छ, आयो केटाहरू। केटाहरू चाहिँ चोकतिर छ, पछाडितिर छ। अब अगाडिबाट टक्क सेल्फी हानिरहेको छु, सेल्फीबाट भिडियो खिचिरहेको छु फ्रन्ट क्यामेराबाट। केटाहरू त्यहाँ छ। अनि हाम्रो तीर्थजी चाहिँ यहाँ हुनुहुन्छ है।
हेलो।
उहाँ चाहिँ बिजनेसम्यान हो फेरि होइन त? तीर्थजी कति ह्यान्डसम देखिरहेको।
भनेको तपाईँहरू म ह्यान्डसम देख्छु।
है। हाम्रो अगाडि यात्रा गरिरहेका छौँ, साथीहरू चाहिँ पछाडि छ।
अगाडि जाऊँ हो, अगाडि ल। हुँदैन त केटाहरू।
केटाहरू त बिस्तारै हिँड्छ त लाइनमा, के हो केटाहरू त यो त।
ए तेरिका यार।
ल ल कुदाउनुहोस्, अब कुदाउनुहोस् भाइ। र चाहिँ हामी टक्क मञ्जुश्री डाँडाको अगाडि छौँ। चोबारदेखि तल चाहिँ हामी चोबारबाट तलतिर लाग्दैछौँ। चोबारको चाहिँ बाटो यस्तो छ, राम्रो छ। अगाडि बढिरहेको छ। यस्तो छ चोबारको यस्तो छ होइन। यहाँदेखि अगाडि चाहिँ बिल्यान्ड जाने बाटो छ होइन, यहाँदेखि भने बिल्यान्ड पुगिन्छ। हजुरहरू आउन सक्नुहुन्छ है गाइज। बाटो दामी छ, तीर्थजीले ड्राइभ गरिरहनु भएको छ अगाडि होइन। म चाहिँ टक्क भिडियो बनाइरहेको छु पछाडि बसेर। केटाहरू पछाडि छ, केटाहरू अगाडि लिन पर्ने भयो त यार, सबै पछाडि पछाडि छ केटाहरू। हामी अगाडि आएर उ गर्दैछौँ, फ्रन्ट क्यामेराबाट खिचिरहेछौँ।
होइन, बाइकवालालाई झन् अगाडि गर्नुपर्ने।
केटाहरू पछाडि छ गाइज। कस्तो छ कीर्तिपुर चाहिँ त्यहाँ छ होइन, कीर्तिपुरको पछाडितिर आइसकेका छौँ। यस्तो छ बाटोहरू। केटाहरू अगाडि बढ्यो,
जाउँ जाउँ।
केटाहरू बल्ल अगाडि बढ्यो, हामीहरू चाहिँ पछाडि छौँ। हामी आज 6जना केटाहरू चाहिँ गइरहेका छौँ। हाम्रो चाहिँ सबै प्लस टूको साथीहरू हो। प्लस टूमा अब लगभग 6-7-8 वर्ष जति भेटेपछि भेट भएका छौँ सबैजना। एउटा चाहिँ मेमोरी क्रिएट गर्नलाई यो भिडियो चाहिँ क्रिएट गरिरहेको छु मैले। कसैलाई पनि एउटा यादगार हुन्छ भनेर। चाहिँ बुद्धजी हो होइन, उहाँ चाहिँ उहाँ हुनुहुन्छ पछाडि बसेको, अगाडिको चाहिँ कुमार, पछाडिको चाहिँ बुद्ध। अनि यो चाहिँ हाम्रो तीर्थजी, अनि यो चाहिँ म। हामी अगाडितर्फ बढिरहेका छौँ। सर बाटोमा चाहिँ हामी अगाडि बढिरहेका छौँ गाइस। यो चाहिँ दक्षिण काली नगरपालिका भन्ने गेटबाट हामी अगाडि बढ्यौँ। यहाँदेखि माथि व्हाइट हाउस जानलाई चाहिँ हामी माथितिर प्रस्थान गरेका छौँ। हाम्रो ठ्याक्क उकालोमा चाहिँ अब चढ्यो।
कता?
केटाहरू बाटो कन्फ्युज छ जस्तो, टक्क कन्फ्युज भएर बाटो सोचेर सोधेर अनि हामी अगाडि बढ्यौँ। यस्तो दामी ठाउँ रहेछ यार काठमाडौँमा। अब भिडभाडमा बसेर होइन यतिर आउँदा चाहिँ एउटा छुट्टै टाइपको भाइब्स चाहिँ आउँदो रहेछ। हावा पनि दामी चलिरहेछ सरर होइन। हामी अगाडितर्फ बढिरहेका छौँ, निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। तीर्थजीले चाहिँ उकालोमा तान्नै गाह्रो भयो भन्नुभएको छ होइन, तर म चाहिँ मस्त तरिकाले बस्दिरहेको छु। तान्नु पऱ्यो नि होइन,
के गर्ने यार, 80 केजीको मान्छेलाई तान्न गाह्रो छ नि।
गाह्रो छ नि। अब राजा परियो, राजालाई तान्न गाह्रै हुन्छ। उकालो रहेछ फेरि बुद्धजीलाई। केटाहरू आउँदैछ, कन्ट्रोल छ हाम्रो कुमारजी। बुद्धजी पनि त्यस्तै अब 2 क्विन्टल बोकिरहेको छ माइकी।
2 क्विन्टल होइन, बुद्ध पनि त्यस्तै होला।
हाम्रो काजी अगाडि, हाम्रो काजीलाई चाहिँ निश्चल भाइले कुदाइरहेछ भर अगाडि।
काजी पनि 80।
उकालोमा तान्न गाह्रो भयो भनेर हाम्रो तीर्थजी चाहिँ ल्याङ ल्याङ पारामा कुदाइरहनु भएको छ अगाडि होइन त तीर्थजी?
ए के गर्नु हजुर, म अलिकति पर्फेक्ट परिनँ, सिकारु परेँ म।
तर सिकारो पर्नुभयो, तर अरू कुरामा चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ,
त्यसरी अरू कुरा हुँदा डबल मिनिङ नलाउनु हजुर।
परिपक्व हुनुहुन्छ होइन, तर बिहे गर्नुमा चाहिँ यति हुनुहुन्छ है त गाइज होइन।
अहिलेसम्म
केटाहरू आयो, कन्ट्रोल केटाहरू कन्ट्रोल। त्यो माथिको होइन व्हाइट हाउस, हामी त्यहाँ पुगेर चाहिँ टक्क काठमाडौँको भ्युजहरू हेर्नेछौँ।
हामी त्यहाँ पुगिसकेका छौँ। ऊ त्यहाँ है त गाइस, ऊ त्यहाँ जाने हामी टुप्पोमा। त्यहाँदेखि हाम्रो भ्यूहरू हेर्ने हो मजाले। तलतिर काठमाडौँ भ्यालीको देखिँदो रहेछ होइन। अरे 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 खटखट खटखट गरिरहेछ गाइस। त्यहाँ हो केटाहरू आइरहेछ, हाम्रो काजीलाई चाहिँ निश्चल भाइले कुदाइरहेछ, फर र कुदाइरहेको छ।
जिन्दगी सरर मोटर गाडीमा
गीत गाओस् गीत गाओस् के अरे गीत,
आउँदैन है।
एउटा पक्लो उकालोमा चाहिँ सरर भन्ने गीत गाउनु भएको थियो, लजाउनु भयो गाइस। ल ल गाउनुहोस् गाउनुहोस्।
अहिले।
केटाहरू आउँदैछ, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ गाइस। हजुर हेर्दै जानुहोस्, लाइक सेयर र सब्सक्राइब गर्दै जानुहोस् गाइस।
गाइस यसरी यहाँबाट हेरौँ गाइस।
निश्चल भाइले चाहिँ बढाइरहेछ होइन त उकालोमा, कहीँ रोकेको छैन केटाले, कुदाइरहेछ। थापाजीलाई राखेर उकालोमा बटारेछ केटाले।
थापाजीलाई
ऊ आइपुग्न लाग्यो हाम्रो अब डेस्टिनेसन चाहिँ हाम्रो आइपुग्न लाग्यो गाइस। तलतिर यस्तो देख्न सक्नुहुन्छ होइन, सिनहरू छ, हजुरहरूले हेरेर चाहिँ मजा लिन सक्नुहुन्छ है। पुगिसकेका छौँ लगभग लगभग हामी हाम्रो डेस्टिनेसनको नजिक छौँ। उकालो रहेछ होइन, तलदेखि डाइरेक्ट उकालो रहेछ के।
यार, तर बाटो त्यति नराम्रो पनि होइन, बाटो ठिकै छ।
बाटो चाहिँ पिच छ तर उकालो रहेछ होइन, टक्क उकालो, तर आउँदाखेरि चाहिँ ओह्रालो पर्छ
उकालो रहेछ। त्यस आउँदाखेरि स्कुटर ल्याउनुहुन्छ भने सर्भिसिङ गरेर आउनु पर्यो।
होइन। जाँदैछौँ अगाडि। ऊ हामी जानुपर्ने चाहिँ माथि हो, टुप्पोमा हो, त्यहाँ गएर चाहिँ हामी हेर्ने हो। यस्तो छ,
हजुर।
डेन्जर बाटो रहेछ तर उफारिरहेछ गाइस। बाटो यस्तो छ होइन, पुरै उफारिरहेछ। अब के गर्ने, बल जस्तो बुरुक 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 उफारिरहेछ, तर राम्रो रहेछ।
अब त कति ग्राभल
अलिकति यहाँ अगाडि रहेछ, तर यहाँदेखि पछाडि चाहिँ फेरि स्याम दामी बाटो छ होइन। यतिकोमा त कुदाउनु पऱ्यो नि होइन तीर्थजी, यतिकोमा त कुदाउनै पऱ्यो नि यहाँ त।
पऱ्यो पऱ्यो।
तीर्थजी भएको त के काम भयो त यार होइन तीर्थजी? हाम्रो कुमारले
होसमा आउनु भएन, होसमा आउनु पर्यो होइन।
अरे अरे फेरि उफार्यो गाइज, उफारिरहेछ होइन।
बाटो चाहिँ यस्तो डर लाग्छ कि गाडाङ गुडुङमा
बाटो यस्तो छ अनि उफारिहाल्छ नि, गडाङ गुडुङ गडाङ गुडुङ होइन, यस्तै छ। हामी त्यही पनि हामी अगाडितर्फ बढिरहेको छौँ अगाडितिर।
मैले यस्तोमा धेरैचोटि लडाइसकेको छु, त्यही भएर मलाई चाहिँ यस्तोमा चाहिँ
यहाँ चाहिँ तपाईँको यो रहेछ होइन, चम्पा देवी माध्यमिक विद्यालय पनि रहेछ फेरि होइन।
हुनु पऱ्यो।
हामी यस्तो बाटोमा यात्रा गर्दैछौँ। ओहो
यता यता
यता यता भन्दै हुनुहुन्छ होइन, हामी त्यतैतर्फ जाँदैछौँ। अरे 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 अरे
स्लिप खायो, स्लिप खायो।
ढुङ्गाले हाल्न लाग्छ त, पर्याक पुरुक पर्याक पुरुक पार्दैछ त गाइज।
डेन्जर बाटो।
हाम्रो बाङ्गो बाङ्गो भयो भन्दैछ केटाहरू, तर बाङ्गो त देखिन्न त, म अहिले सोझै हुनुहुन्छ त।
यो बिहान बिहान स्कुटरलाई मापसे गराउनु ल्याए जस्तो।
ओ my God, केटाहरू बाङ्गो बाङ्गो भन्छ केटाहरू त, फेरि मान्छे त सिधै देखिन्छ होइन, बसेको त मान्छे त कुकुरै त हुन्छ नि यार, कहाँ सिधा हुन्छ त नि, अलिअलि त बाङ्गो भइहाल्छ नि गाइज। अगाडि बढाउनु पऱ्यो नि, बेटार्नुहोस् बेटार्नुहोस् तीर्थजी,
बटार्नु यार, बटार्नु।
बटार्नु बटार्नु पऱ्यो यार, तपाईँको त बटार्नै पऱ्यो नि हजुरको होइन त तीर्थजी, बटार्नु परेन त।
हो नि, पर्छ पर्छ।
केटाहरूले झारिदियो, यहीँ झारेर हामी चाहिँ हिँड्नुपर्ने भयो। तिनजना केटाहरूले चाहिँ अगाडितिर स्कुटर बाइकहरू लग्दैछ केटाहरू। हामी चाहिँ अब यहीँ झरेर बुद्ध गोली, महेश थापा, महेश थापा,
यो जस्तो थियो पहिला त्यस्तै छ बाटो, अहिलेसम्म केही छैन यार।
अनि हामीहरू चाहिँ हिँड्नु परेछ यसरी। अब के गर्ने गाइज होइन त, हामी चाहिँ हिँडिरहेछौँ, हामी हिँडिरहेछौँ गाइज, हिँडिरहेछौँ।
कमन
हेरौँ न महेशजीको अब हिँडाइ बेग्लै छ होइन त। हामीहरू चाहिँ अगाडि बढ्दैछौँ। हामीहरू चाहिँ यहाँ झारिदियो केटाहरू, तल झारिदियो। अब हामीहरू हिँडेर अगाडि बढ्नु पऱ्यो, बाइक लगेर गइसक्यो केटाहरू, बाइक र स्कुटर लगेर महेश थापा हामीहरू चाहिँ अगाडि बढिरहेछौँ अब हिँडेर गाइज। यस्तै छ, रमाइलो भइरहेछ। अलिकति हिँड्नु पनि पऱ्यो नि यार होइन, अब हामी त पाहाडमा हिँडेको केही वास्ता हुन्न। थापाजीले चाहिँ तराईमा हिँड्नुभएको मान्छेलाई गाह्रो छ। अब हामी त्यस्तो पाहाडमा त कुदे गुडुङ टुङ कुद्ने हो, होइन त?
घस्री र घिस्री।
थापाजीलाई चाहिँ गाह्रो छ भन्छन् यार, बाङ्गो बाङ्गो भयो भन्छ केटाहरू। सोची छ त केटाहरू। तीर्थले झन्डै मलाई फालिदिएको नि यार, धन्नै समातेको मैले त, मैले च्याप्पै समातेको के।
अनि होइन होला।
अँ भने हो भने फालिदिएको धन्नै।
त्यो अलिअलि पानी थियो नि त्यहाँनिर, पित्त चिप्लिहाल्यो, झ्याप्पै खुट्टा टेक्यो, मैले पनि टेकेँ धन्न।
आला बाटो पनि कस्तो है, खतरा खतरा खतरा। एकछिन रेस्ट गरौँ न, अब यो बाइकहरूलाई पनि अलिक सेलाइदिउँ, पुरै गनाउने भएको छ।
सेलाइदिउँ।
हामी जाँदै गर्छु बिस्तारै, डबल त नगरौँ।
ल ल ल।
होइन, केही हुन्न।
अब भयो।
अब त छैन।
अब होइन, पुग्ने बेला अलिकति
हाम्रो साथमा चाहिँ टक्क एकजना हाम्रो डगी पनि आइरहेको रहेछ है त।
पुग्ने बेला
टक्क डगी चाहिँ महेश थापाको अगाडि बसेछ। अब आफै बुझ्नुहोस् के हुनसक्छ त्यसको सिम्टम।
रेबिज।
रेबिज लागेको छ क्या महेशजी यार। महेशजी के गरेछ? ल
पारा
पारा भन केटा हो, बोल न, बोल्दै बोल्दै केटाहरू यार।
भिडियो बनाएर।
मलाई खासै बस्न मन त थिएन होइन, केटाहरूले बसौँ कि बसौँ भन्छ, अब बस्दिनु पऱ्यो गाइस, के छ र होइन। खासै बस्न मन त थिएन मलाई, बसौँ कि बसौँ भन्छ केटाहरू होइन। ल अगाडि बढाऊ निश्चल भाइ।
जाम जाम।
बुद्धजी बस्नुहोस्।
200 केजी बोक्यो भने।
कुमारजी।
हेलो।
2 क्विन्टल बोक्यो होइन त?
2 क्विन्टल हानिरहेको छ है।
2 क्विन्टल हानिरहेको छ हेर्न।
3 क्विन्टल।
बाइक चाहिँ यस्तो छ तर 2 क्विन्टल हानिसक्यो। 1 क्विन्टल 7 केजी, लगभग लगभग 90 केजी। 2 क्विन्टल त 85 लगभग लगभग एराउन्ड 2 क्विन्टल बोकिरहेको छ यो बाइकले। अब त्यहाँ पनि त्यस्तै हो हजुरको, अगाडि पनि 2 क्विन्टल नै हो। अलिक कम भनेको हामी नै होला नि तीर्थजी, हामी नै होला अलिक कम भनेको, नत्र सब केटाहरू कन्ट्रोल प्लस छ है। फेरि अब यस्तो बाटोमा अगाडि बढिरहेका छौँ होइन, त्यहाँ एकछिन रेस्ट गऱ्यौँ अनि फेरि हामी अगाडितर्फ फेरि लागिरहेका छौँ। बाटो यस्तो छ होइन, तीर्थजीले मलाई जहाँ पनि फालिदिन सक्नुहुन्छ होइन तीर्थजी? ओ my God.
Aware हुनु है, क्यामेराभन्दा ज्यानको चाहिँ, मोबाइलभन्दा ज्यानको चाहिँ अवेर।
ल ठिक छ, अब यहाँ त अब हामी झर्नै पर्ने हुन्छ गाइस।
हान्न सक्छ के?
ढुङ्गा हान्यो भने टाउकोमा होइन, ढुङ्गा लाग्छ नि त यसले त, हान्यो भने त पछाडिको टायरले यार।
टायर गयो भने कसले किनिदिने?
भुन्न पाऱ्यो भने त होइन,
जगतले किनिदिने टायर।
काजी हुँदा जगतले किन्नुपर्छ र। ल कन्ट्रोल झर्नु पर्यो गाइस। लग बाइक अगाडि लग, टक्क दामी छ हेर्नुहोस् गाइस, सर र यो चाहिँ अब यस्तो दामी देखिरहेछ। काठमाडौँ भ्याली पनि अगाडि टक्क सर देखिरहेछ होइन, सर र र र र र र गाइस यस्तो दामी छ। ऊ त्यहाँ तल तौडा पनि देखिरहेको छ हेर्नुहोस् ऊ त्यहाँनिर होइन। हामी यहाँ छौँ, केटाहरू फ्री भिडियो बनाइरहेछ। यिनीहरू सबै भनेको अपकमिङ भ्लगरहरू हो यिनीहरू भनेको। यिनीहरू एक न एक दिन गएर भ्लगर बन्छन्, तपाईँले हेर्दै गर्नु होला गाइज है त। संसारै त्यस्तै छ गाइज होइन, कुन मान्छे कहाँनिर गएर के भन्छ, कुन मान्छे कहाँनिर गएर चिप्लिन्छ होइन, त पत्तै छैन, जे पनि हुनसक्छ। त्यही भएर टक्क हामी जुन अवस्थामा छौँ, जहाँ छौँ त्यहीँ रमाइलो गर्ने, एउटा चाहिँ मोमेन्ट क्रिएट गर्ने र अगाडि बढ्नुपर्छ होइन। लाइफमा चाहिँ जहिले पनि सकारात्मक एउटा सोचेर चाहिँ अगाडि बढियो भने चाहिँ हामीले देखेको डेस्टिनेसन्स ड्रिम चाहिँ हामीले पुरा गर्न सक्छौँ भन्ने चाहिँ मेरो मान्यता छ है त गाइज। स्टे ट्युन, मेरो साथीहरू आउँदैछ। यहाँ छ है त, टौडा चाहिँ यहाँ छ हेर्नुहोस्, टौडा चाहिँ यहाँबाट दामी देख्न सक्नुहुन्छ है त। हजुर गाइज।
तिम्रो जार।
हेर्नु त्यहाँ हामीलाई जान अब 10 मिनट जति लाग्छ। महेशजीलाई गाह्रो भइसकेको छ यहीँदेखि, म 10 मिनट हिँड्नु पर्ने भयो भनेर होइन।
पछाडिबाट चाहिँ लास्टै मोटो देख्दैन है,
अगाडिबाट मात्र छ कि अगाडि फर्क्यो त महेशजी एकपटक फरक हेर्नुहोस् न है, कत्रो छ पेट, आमामामा पेट त डेन्जर छ क्या काजीको, पेट डेन्जर छ हेर्नुहोस् हेर्नु हजुरले, स्वाट्ट पेट यत्रो छ काजीको।
करोडौँ लगानी हो नि त।
बुद्धजी पछाडि फर्किनुहोस्। बुद्धजीको चाहिँ लगभग लगभग नर्मल त्यसलाई एभरेज हान्नुपर्छ है, मान्नुपर्छ। जग्गा यहाँ छ होइन, महेशजीले टक्क पछि किन्ने भन्दै हुनुहुन्छ होइन। अब यहाँ पनि प्याक भइहाल्छ ल, अब 1 वर्षभित्र 2 वर्षभित्र मतलब ल प्याक होला जस्तो छ होइन। काठमाडौँको आसपास सबै प्याक भइसक्यो भने अब कहाँ महेशजीले घर हाल्नुहुन्छ त।
त्यो तौडाको बिचमा पोसिबल छ त गाइज? ल कमेन्ट गर्न सही त छ कि छैन?
चोभारको डाँडामा।
त्यहाँमा चोभारको डाँडामा पनि त अब के हाल्ने त, पहिला मन्जुश्रीले काटिदिइहालेँ होइन, त्यहाँतिर काटिसकेँ। यस्तो छ गाइज। हामीहरू चाहिँ अब टक्क हिँडेर अगाडि बढ्दैछौँ। साथीहरू चाहिँ स्कुटर बाइक लगेर अगाडि गइसक्नु भएको छ होइन।
यो झर्ने भने आफू
हामी तिनजना चाहिँ हिँड्दै एकछिन बस्दै बाटोमा होइन, गफसप हान्दै अगाडि बढिरहेका छौँ। यस्तै छ गाइज।
हुन त स्कुटीलाई त के हुन्न, बाइक अर्को बाइकलाई गाह्रो हुन्छ क्या।
अब एकछिन तपाईँहरूले चाहिँ उहाँहरूको गन्थन मन्थन सुन्न सक्नुहुन्छ। ल ल कुरा गर केटा हो।
मजा आइरहले माथि पुग्दा बल्ल ठिक भयो यार केटा।
बल्ल ठिक भयो, बल्ल यिनीहरूको बोसो फल्क्यो भने होला केटा होइन।
झोर झर्ना।
त्यहाँ गएको भए टक्क पानीमा नुहाउन पाइन्थ्यो नि होइन, टक्क भिजेर शीतल लाग्न पाइन्थ्यो।
झर्ना खान पाइन्थ्यो।
तर यहाँ पनि ठिक छ, यहाँ पनि रमाइलो नै छ, रमाइलो छ होइन।
जानुपर्छ डाँडातिर।
काठमाडौँ बेला टक्क देखिरहेको छ, घाम दामी लागिरहेको छ।
ऊ हिमाल हेर, हिमाल,
टक्क हिमालको अलिअलि देख्न सक्नुहुन्छ।
जुगल हिमाल भन्ने त्यही हो।
काठमाडौँदेखि नजिक पर्ने हो नि त, काठमाडौँ भ्यालीदेखि देखिने जुगल हिमाल नै होला। उसलाई हिँड्न गाह्रो भइसक्यो, हेर्नुहोस् स्याहाँ गरेको फेस हेर्नुहोस्।
6 जिरो छ नि त मित्र,
1 0 छ, खाने मात्र छ, जहाँ गयो भने टक्क खाने सुतिहाल्ने वाङ्गा। अनि मोडाउँदैन त मान्छे, मोडाइहाल्छ नि, यसले एक्सर्साइज गर्नु पऱ्यो होइन।
गाह्रो छ।
त्यो चाहिँ म ढकालिदिन्छु पछाडि बिस्तारै।
अनि
ए नगर नगर, पहिला फेरि प्लस टू पढ्ने बेला त यस्तो उकालो दौडिन्थ्यो हामी यार।
भाउजूसँग चाहिँ टक्क राम्रोसँग गफ हान्नु पऱ्यो होइन त। खाने सुते सुते कहाँ के छ त, छैन नि। कस्तो मेमोरी भइरहेछ बुद्धजीलाई, रमाइलो लागिरहेछ नि त।
ठिक छ, रमाइलो लागिरहेछ यार। धेरै टाइम पछिको क्लासमेट जिग्री दोस्तहरू होइन, बेन्च पनि सँगै बस्थ्यौँ होइन बेन्चमा।
अब रमाइलो लाग्यो भन्नै पऱ्यो। हजुर
हाइट त लास्टै हाइट हो हेर न।
गर्मी भयो, गर्मी भयो, यस्तो गर्मीमा हिँड्दाखेरि चाहिँ गर्मी भएको अवस्था छ होइन। हामी अलिकति पुग्नलाई अझै 4-5 मिनट हिँड्नुपर्ने देखिन्छ। चस्मा लगाएर म यस्तो यस्तो देखिनुहुन्छ, म यस्तो देखिन्छु, बुद्धजी चाहिँ यस्तो हुनुहुन्छ। उहाँले पनि अब ज्याकेट खोल्नु भयो गर्मी भएर।
गर्नु
है रमाइलो छ, टक्क आइरहेछ।
खतरा हो नि त यो, सिपाहीवाला रहेछ कि सिपाहीवाला।
खतरा हो नि त, खतरा हो नि त बुद्धजी होइन हजुर। निश्चल भाइ के छ?
एकदम पारा छ,
तीर्थ सर, हाम्रो कुमार
पारा यस्तो पारा।
एकदम एकदम।
सर, महेश त्यहाँ हुनुहुन्छ होइन।
यसको चाहिँ नामाकरण के दिनु होला?
यसको चाहिँ पप्पी
पुगिसकेको अवस्था छ गाइज होइन। रमाइलो भयो हिँड्दै होइन, गर्मी छ, पसिना आइरहेछ, तर त्यही पनि साथीहरूसँग हिँड्दाखेरि चाहिँ आनन्दको एउटा अनुभूति भइरहेको छ। बुद्धजीलाई कस्तो अनुभूति भइरहेछ बुद्धजी?
एकदमै रमाइलो।
हजुर
अरू भन्दा पनि घुमघाम त यस्तै हो, साथीभाइ भेट्न पाएको छ आफ्टर लङ टाइम।
हजुर हजुर।
हाम्रो महेश साथी
अनि थापाकाजीलाई कस्तो लागिरहेछ त थापाकाजी?
मलाई एकदमै रमाइलो,
धनगढीदेखि आउनु भएको छ।
हजुर
अब स्मेरफट हुँदैछ यो साथीभाइहरूसँग धेरै लामो समयपछि भेटघाटले गर्दाखेरि एकदम हर्षित छु।
हजुर, भेटघाट होइन, घुमघाम हर्षित हुनुहुन्छ। तर हिँड्दाखेरि अलिक गाह्रो भइरहेछ नि त, स्याफाइ भइरहेको छ, अलिक तनावमा हुनुहुन्छ क्या?
त्यो हिँड्ने त यस्तो हिँडाइ त सामान्य हो, हामी त बेस क्याम्प पुग्ने मान्छे हो त।
बेस क्याम्प पुगेर अब यत्रो भुँडी लगेर पनि बेस क्याम्प पुग्नुभयो भनेपछि अब हजुर आफै सोध्नुहोस्, यत्रो मोटे मान्छे त बेस क्याम्प पुगेर फर्क्यो भनेपछि हजुर घरमा बसेर के गर्नु भएको त गाइज? हजुर पनि टक्क बेस क्याम्पसम्म चाहिँ त्यहाँ गएर आउनु पऱ्यो गाइज। हाम्रो यत्रो भुँडी साथी चाहिँ म बेस क्याम्प पुगेर फर्क्यो भनेपछि हजुरलाई गफ दिए जस्तो लागेन? तपाईँहरू पनि आफै एकपटक बेस क्याम्प पुगेर भए पनि आउनुपर्ने हुन्छ गाइज। है त यस्तो छ, भ्याली टक्क दामी देखिरहेको छ। तर यो डाँडादेखि चाहिँ टक्क काठमाडौँको भ्याली चाहिँ दामी देखिँदैछ कि, हेर्नु त सर र यहाँदेखि ऊ त्यो चाहिँ तौडा होइन, त्यहाँदेखि लगभग चोभार डाँडा छ होइन, सबै दामीसँग देखिरहेको छ कि हजुरको माथिदेखि चाहिँ स्वाट्ट दामी देखिरहेको छ होइन। अनि स्वाट्ट केटाहरू यहाँ छ। अनि आज कुमारजीलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ, केही शब्द भन्नुहोस् न त यो बासको बारेमा।
एकदम एकदम रमाइलो भइरहेछ होइन। अब यो चाहिँ एकदम बवाल चाहिँ ठाउँ रहेछ।
हजुर
बाटो चाहिँ अलिकति त्यस्तै त्यस्तै हो, अरू सब एकदम बवाल छ।
हजुर, बबाल छ।
अहिलेलाई चाहिँ लागौँ है।
साथीहरूसँग भेट्दा चाहिँ तपाईँलाई कस्तो अनुभूति भयो?
एकदम एकदम यो 11-12 वर्षपछिको भेट एकदम बवाल, अविस्मरणीय।
एकदम बबाल फिल भइरहेछ, अविस्मरणीय छ होइन त? छ भन्दै।
के छ अनि हुनुहुन्छ त लाउरे?
हजुर, अनि हाम्रो तीर्थजीले चाहिँ अब के गर्नुहुन्छ, लग्न सक्नुहुन्छ कि?
लगौँ न जहाँ सकिन्छ त्यहाँ।
ल है त, खाँचै बसी होइन, बसेर टक्क भिडियो गर्दैछु।
तर अब यो बाटो यस्तो छ, जहाँ पनि फालिदिन सक्नुहुन्छ होइन, अब झारतिर फाल्न सक्नुहुन्छ।
घारीतिर फाल्नु त ठिकै हो, छेउतिर फाल्यो भने चाहिँ सिधै उहाँ काठमाडौँको उसमा हो।
हजुरले बुझाइनुहोस्, पछाडि केटाहरू छ, खचाइहाल्छ होला। बाटो चाहिँ यस्तो छ, बसिरहेको छु, गड्याङ गुडुङ भइरहेको अवस्था छ होइन। ओ गाई यस्तो छ, हामी त्यही पनि अगाडितर्फ बढिरहेका छौँ होइन। हाम्रो बुद्धजी चाहिँ अगाडि हुनुहुन्छ। ओ my God, गड्याङ गुडुङ छ त। ओ चोकतिर गाई, चोकतिर उहाँहरू चाहिँ हाम्रो ट्याक ट्याक गर्दै हुनुहुन्छ होइन। हामी अब फाइनल्ली पुगिसक्यौँ, ल पुगिसक्यौँ। अब हाम्रो यहाँ गेट पनि अब लगभग लगभग खुल्न थाल्यो होइन।
हाम्रो दोस्तको नाम पप्पी।
हामी ठ्याक्कै गेटमै पुग्यौँ रिसोर्टको। बुद्धजीले चाहिँ टिकट सिकट काट्ने जस्ता रहेछ। इन्ट्री फी चाहिँ 50 रहेछ होइन त, प्रवेश 50 लागिहाल्छ।
इन्ट्री फी
व्हाइट हाउस रिसोर्ट भन्ने रहेछ होइन।
पाहुनाहरूको लागि चाहिँ निःशुल्क अरे, हामी पाहुना होइन
पाहुनै त होला नि होइन?
हामी चाहिँ टक्क
होइन। अनि
वेटिङमा छौँ। महेशजी चाहिँ पसिनै पसिना हुनुहुन्छ। हामी गेटबाट प्रस्थान गरिसकेका छौँ। हाम्रो बुद्धजी दादा ढकेर हामी ठ्याक्कै डेस्टिनेसनमा पुग्यौँ है त गाइज।
होइन गाडी
ठ्याक्कै डेस्टिनेसनमा पुगेर हामीले अब बाइक र स्कुटर हामी पार्किङ गर्ने ठाउँमा छौँ। दामी हावा चल्दो रहेछ, यस्तो दामी सिनहरू छ। हामीले यहाँ रोक्यौँ, त्यहाँ रोक्यौँ, केटाहरूले त्यहाँ रोकेछ। ठ्याक्कै फोटोमै देखाएर रहेछ नि त होइन, त्यस्तै स्याम रहेछ। टक्क हाम्रो पार्किङ सार्किङ भयो होइन त महेशजी?
चुक निक्ल्यो नि त चुक।
फाइनली हामी पुग्यौँ। ल के छ दुई चार शब्द महेशजी, के छ त अब दुई चार शब्द जाओस्।
अब दुई चार शब्द एक दुई प्याक लगाएपछि थाहा हुन्छ।
निश्चल भाइको, निश्चल भाइ के छ त?
अहिलेलाई
गाह्रो छ दाजु, गाह्रो छ।
उकालो छ होइन?
स्कुटीको चुक निस्क्यो,
अब स्कुटीको चुक निस्केर हेर्नुहोस् अब कहाँ निस्केर रहेछ त, हेरौँ है त गाइज। तर छैन त यार निस्केको त। अब आफै सोध्नुहोस्। उहाँ चाहिँ हाम्रो कुमारजी चाहिँ 107 केजीको मान्छे,
साइलेन्सर छुएपछि थाहा हुन्छ।
ओहो होइन, 100 भनौँ न यार, अलिक बढी हुन्छ यार।
अचम्म लाग्दैन तपाईँले देख्दाखेरि?
मारने स्कुटी चलाउँदा नि गर्मी भइदिएछ अनि हिँड्नेलाई त।
बुद्धजी 90 केजी, 90 केजीको सन्चै हुनुहुन्छ?
हाँसै पऱ्यो यार।
90 KG
Welcome back.
Welcome back white resort. जाउँ त ल।
फेरि 90 प्लस होला होइन महेशजी त?
यता होइन,
तीर्थजी कति हो?
खाना कता खाने?
सबसे म भनेको 5
60 65 होइन हजुर?
यता खाने कि उता खाने?
5 तिमी 5 केजी।
कहाँ जाने?
म 75
मै रहेछु यार सबभन्दा कम त।
75।
75 हो र?
75 हो त।
दामी छ त,
ल्या भन्दाखेरि त तपाईँलाई के मेरो वेट कम लाग्छ र भनेर।
दामी देखिँदो रहेछ गाइज, यस्तो छ होइन।
कमै लाग्छ यार मलाई। 65 होला।
हामी चाहिँ तपाईँलाई यहाँदेखि चाहिँ काठमाडौँ भ्याली चाहिँ देखाउन गइरहेका छौँ।
ल जाउँ त, के अर्डरहरू गरौँ अनि
टक्क त्यहाँ छ
घुम्ने ठाउँ त यति त होला नि त यार।
काठमाडौँ भ्याली चाहिँ यस्तो छ गाइज, दामी छ।
यही हो घुम्ने भ्यू हेर्ने हो,
टक्क युज हेर्ने, टक्क भ्यू हेर्ने,
यतिकै भ्यू हेर्नेमा त म सिङ्गल ट्री नै लान्थेँ नि, सजिलो बाटो।
टक्क यस्तो छ होइन।
सिङ्गल ट्री आरामले होइन,
यस्तै हो यो भ्यू मात्रै हेर्ने हो नि त यहाँ त।
ठिक छ। त्यो सिङ्गल ट्री जहिले हेरेको भ्यू हो, यो नयाँ भ्यू हो। ल लागौँ नि त माथितिर।
कता भ्यू माथि हो?
अब हामी टक्क खानाको लागि चाहिँ हामी अर्डर दिएर
भ्यू माथि होइन कि रिसोर्ट माथि हो।
ए
फोटोसोटो खिचेर हामी फेरि
खाना भन्नु
ठ्याक्कै हामी कति भयो?
ब्याक टु the back
7।
केही अर्डर लिन्छ नि जाउँला।
त्यहाँ 9 बजिसक्यो।
कोठातर्फ फर्किनु पर्ने हुन्छ।
त्यही त होइन, 2 घन्टा लागेछ होइन हामीलाई,
अब त्यहाँबाट हिँड्ने
2 घन्टा तपाईँलाई मसलाई पुर्न कति घन्टा? 1 घन्टा लाग्यो
1 घन्टा लाग्यो।
एक घन्टा होइन।
आउन, 1 घन्टा।
एक घन्टा।
अब डेस्टिनेसनमा हामी पुगिसकेका छौँ होइन।
बोलौँ न त, के हो बोलौँ।
अब हाम्रो के छ त?
अब हाम्रो यात्रा सुरु हुँदैछ।
पारामा छौँ हाम्रो। ल हेर गट हेरौँ न, गट आर्मी गट।
ल
अरू बोला
ल भयो त,
ल यति नै हो दाइ। ल
ल दाजु भयो होला होइन त? हवस् दाइ, Thank you हजुरलाई दाइ।
भिडियो अन गरे।
कहिले व्हाइट हाउस रिसोर्टको चाहिँ माथि टपमा बसेर होइन सर हेरिरहेको छौँ। सर होइन सिन चाहिँ दामी देख्न सक्नुहुन्छ हेर्नुहोस् सर। र यहाँ अगाडि चाहिँ पार्किङ छ होइन, ठुलो पार्किङ, अनि मजाले टक्क भ्यू चाहिँ दामी देखिन्छ तपाईँको। काठमाडौँ भ्यालीहरू भक्तपुरसम्म पनि देखिन्छ होला यहाँदेखि चाहिँ सर। काठमाडौँ, भक्तपुर, ललितपुर सबै यहाँदेखि चाहिँ सर देखिन्छ। अनि चाहिँ टक्क यहाँ चाहिँ मेरो साथीहरू हुनुहुन्छ होइन, साथीहरू चाहिँ टक्क बसेर
होइन होला, यति चाँडै खाना
के छ बुद्धजीलाई कस्तो हुँदैछ, रमाइलो भइरहेछ?
बबाल छ, रमाइलो छ एकदमै।
हजुर रमाइलो हुँदैछ।
यात्रा हिँडिसकेको
टक्क चाहिँ निश्चल भाइ छ। निश्चल भाइलाई चाहिँ के छ त आज, कस्तो हुँदैछ?
मैले हेरेर के
यो बुढी त पक्कै पनि ल्याएन, बुढी ल्यायो भए कहाँ लाग्ने
दामी दाजु दामी, पारामा छु आज।
अनि श्री पारामा चाहिँ भन्छ केटाहरू होइन, यस्तो छ
यो त यहीँ आएको छ यार।
एकदम रमाइलो फिल भइरहेछ।
योलाई चाहिँ लग्नुपर्छ यो हाम्रो कुकुरलाई,
केटाहरू होइन।
अनि कहाँ लाग्छ
टक्क
धेरै लामो छैन
दादा त जग्गु दादाले चलाउने है, म त हाम्रो जग्गु दादा
हामी चाहिँ टक्क खाने खाना वेट गरिरहेका छौँ होइन।
झन्डै फाल्दै जग्गा।
साथीहरू चाहिँ टक्क अब यहाँ यस्तो छ होइन,
यस्तो रहेछ 2500 चाहिँ प्याकेज अफर चाहिँ।
पर पर्सन लेखेको छ फेरि।
साइड बसेर चाहिँ हामी अब खानाको
कपाल राख्नु भयो
कपाल आयो भने दुइटाले 500
वेटिङमा छौँ। प्लस अलिकति अब ड्रिङ्क्स
मगाउनु
पर पर्सन हो र।
गर्नेमा छ केटाहरू होइन, त्यसको वेटिङमा छौँ गाइज।
2500ले मगाउनु।
खासमा कपाल प्याकेज राख्नु
बुद्ध जिरोमा चाहिँ हामी के अरे कोकमा होइन त बुद्धजी, दुईजना कोकमा, अब अरूहरू आफै बस्नुहोस्।
कपाल चाहिँ
तर यो तुवालो नभए कस्तो दामी।
सुट भइरहेछ।
भने त भुँडीवाला हो।
होइन,
बुढीवाला हो, कन्ट्रोलवाला केटाहरू।
वाउ दामी ल।
ल ठिक छ, ल thank you.
साथीहरूको फोटोसुट भइरहेछ होइन।
तिमी आऊ।
हामीहरू चाहिँ यहाँ टक्क फोटोहरू चाहिँ हामी फोटोसुट गरिरहेछौँ टक्क।
ओइ भाइ,
त्यहाँ अब हाम्रो साउन्ड सिस्टम छ होइन, केटा डान्स गर्ने भन्दैछ।
रिमाई भनेको कुन चाहिँ? ए
हावा दामी चलिरहेछ।
पानी खानु पर्नु हुनाले
कस्तो भइरहेछ महेशजी?
एकदम रमाइलो अवश्य छ यो होइन।
हजुर
हर्ष प्रफुल्ल छौँ हामी सबै होइन।
हजुर
एकदम पछि हामी अझ 10-11 वर्षपछि हामी यहाँ साथीहरू सबै भेटेका छौँ हामीहरू।
हजुर हजुर हजुर
भाइले चस्मा भनिसक्यो, चस्मा लगाएको थियो। उसै त ह्यान्डसम मान्छे, चस्मा लगाए झन् ह्यान्डसम होइन। तर अहिलेसम्म
त्यो त भन्नै पऱ्यो। हाम्रो शाहरुख खान होइन, के छ आज तीर्थजीलाई चाहिँ कस्तो फिल भइरहेछ?
अब सिमरन
कस्तो फिल भइरहेछ?
एकदम बबाल, एकदम पुरानो मेमोरीलाई ताजा गर्दै नयाँ मेमोरी एड गर्दै हामी 12 वर्षपछि चाहिँ हामी फेरि भेटेका हाम्रो प्लस टूको साथीहरू।
हजुर हजुर, जुस
ओहो, एकदम त्यो एक्सप्लेन गर्नै सकिँदैन एकदम।
सकिन्न होइन त, सकिन्न होइन त। मेरो मित्र कुमारजी चाहिँ रक्क फन बिजी हुनुहुन्छ है, यो गाई बिजी हुनुहुन्छ। हामीहरू चाहिँ यहाँ सबै सबैले भिडियो बनाइरहेको छ केटाहरू, सबै भ्लगर भन्छ महेशजी पनि होइन, बुद्धजी पनि टक्क, निश्चल भाइ चाहिँ फोटोसुट भइरहेछ।
उहाँ ऊ हो के अरे, के भन्छ, model, उहाँ model.
Model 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 guys
यस्तो उल्टो पारेर हान्नु न, यस्तो उल्टो पारेर हान्नु न।
केटाहरूले होइन, यस्तो छ, रमाइलो भयो गाइज आज। Guys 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 हजुर गाइज, ल सब केटा मैले बनाइरहेको छु,
एउटा यहाँ हान्नु पर्यो यार।
ल सब
फोटो लागेको छु, स्वाटो लगेर छु तीर्थजीको नि फोटो लागेको छ।
दादा अनि दोस्त
दोस्त दोस्त राजा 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 राजा, ओहो दोस्त दोस्त दोस्त,
एउटा फोटो हान्नु पर्यो यार, फोटो चाहिँ हान्नु पर्यो नि त। त्यो चस्मा
रमाइलो भइरहेछ। अनि कुमारजीलाई आज कस्तो भइरहेछ?
एकदम एकदम बवाल फिल भइरहेको छ। यो भनेको चाहिँ
यसो केही शब्दहरू चाहिँ तपाईँको मुखबाट चाहिँ जाओस् न सर।
हाम्रो यो 10 देखि 11 वर्षपछिको भेट हो।
हजुर
एकदम रमाइलो भइरहेछ, त्यो पनि यस्तो शान्त वातावरणमा हामी रमाइरहेछौँ।
हजुर, टक्क हामी काठमाडौँको सिन हेर्दै होइन त,
हामी यहाँ बसेर एकदम खुसी लाग्यो, एकदम मजा, एकदम फुल फुल फुल।
तर मजा फुल मजामा हुनुहुन्छ होइन त सर? तपाईँले केही गाह्रो त छैन सर आज?
केही गाह्रो छैन, आज धेरै सजिलो छ।
भाउजूलाई आजको लागि सरी भन्न चाहन्छु होइन, सरी भाउजू होइन, हामीसँग छ होइन कुमारजी चाहिँ माइन्ड नगर्नु होला, घरमा गए चाहिँ गाली चाहिँ नगरिदिनु होला है त भाउजू।
भाउजूलाई आजको लागि सरी आज
हजुरलाई भिडियोबाटै मैले भन्न चाहेँ। हाम्रो तीर्थजी फेरि हेर्नु त, फेरि फोटो भनेपछि त हेर्नु पोज हेर्नुहोस् गाइज, आमामा
सिङ्गल फोटो हान्नु भन्छु
टक्क काठमाडौँ भ्याली चाहिँ पुरा बबाल देखिरहेछ होइन, माथिदेखि टक्क देखिरहेछ, टाढा त्यहाँ छ,
उसलाई बिस्तारै खिच है। 15-20 सेकेन्ड गर है।
जगदा, एउटा सिङ्गल फोटो हान्नु है होइन
दामी देखिरहेछ,
यता नखिच न, उतै खिच भनेको।
देखिरहेछ होइन।
जगदै, एउटा त्यहाँबाट सिङ्गल एउटा हानिदिनु भाइको यार।
अन्त फेरि यहाँ
यस्तो के
खाना खाँदै होइन, व्हाइट हाउस रिजोर्ट, दक्षिणकाली white house resort, Bosan डाँडा।
टक्क आफ्नो उसको नि भनिदिनु कहाँ छ लोकेसन होइन, भिडियो बनाउनु न मजाले, बनाउनु त।
भाइ भयो, गएर
टक्क यहाँ साथीहरू चाहिँ यस्तरी खाना खायौँ होइन, हामी नाचेर टक्क अनि खानासाना खाएर अब फेरि हामी तलतिरको भ्यू हेरेर लाग्छौँ। कस्तो छ बुद्धजी टेस्ट? राम्रो छ?
दामी
महेशजी कस्तो छ त टेस्ट?
एकदम बवाल है।
दामी छ होइन?
राम्रो छ
खाना चाहिँ यस्तो छ,
देखि लिएर अर्ग्यानिक खाना छ, दामी।
दामी छ। ल महेशजी बवाल छ होइन त?
खानामा कम्प्लेनै गर्न
सब दामी छ।
त्यो त हजुरले मार्केटमा
टक्क हामी खाना खाएर त्यो डाँडाबाट हामी तल चाहिँ भ्यू हेर्छौँ है त गाइस। हजुरलाई चाहिँ हामी राम्रो राम्रो दृश्यहरू चाहिँ देखाउने प्रयास गर्नेछौँ है त guys. Stay tune guys, stay tune.
सबै साथीहरू आएको छौँ। म त मोटो थिएँ, ऊ
खानपिन गरेर
हुँदा आउँदै
त मोटो मान्छे पनि
त्यो छ,
म चाहिँ अलिक ठिक छु है, म चाहिँ अलिक ठिक छु है।
ऊ त जस्तोको त्यस्तै छ, एकदम हिरो।
त्यस्तै छ।
एकदम अलिअलि अलिअलि बुढी
लागेको छ है मेरो।
टक्क हामी यस्तो छ सर, यस्तो छ होइन सिनहरू चाहिँ यस्तो राम्रो छ सिनहरू।
हान्नु पर्यो एउटा, ल
टक्क डाँडो फोटोहरू खिचिरहेको छ सर र त्यहाँ छ।
फोटो हान्यो भाइ।
हामी त्यहाँ बसेर चाहिँ खानपिन खाजासाजा खायौँ होइन, खाना रमाइलो डान्स सान्स त्यहीँ गऱ्यौँ। त्यहाँदेखि चाहिँ सर र हामी यहाँ खिच्दैछौँ, निश्चल भाइले चाहिँ फोटो खिच्दैछ।
यता आउनु, यता फोटो हान्नु। ल भाइले एउटा फोटो हान्नु।
डाँडादेखि टक्क तपाईँको सिन दामी देखिन्छ होइन। हामी चाहिँ अब फाइनल टचमा छौँ होइन। टक्क साथीहरू यहाँ हुनुहुन्छ, बुद्धजी यस्तो छ होइन, सट्ट यस्तो दामी छ। सट्ट साथीहरू चाहिँ यहाँ हुनुहुन्छ होइन, निश्चल भाइ, महेशी, टक्क फोनमा बिजी छ केटाहरू। अनि यस्तै छ गाइज होइन, सर हेर्न सक्नुहुन्छ स्वाट्ट गरेर सब फोनमा बिजी छ केटाहरू, सेल्फी कोही भिडियो होइन, सबलाई आफ्नो छ। सट्ट यहाँ छ, हामी त्यहाँ बसेको ठाउँ रमाइलो छ सिनहरू होइन। अनि हावा चाहिँ दामी चलिरहेछ। यो माथि चाहिँ डाँडामा चाहिँ यस्तो छ होइन, सिनहरू राम्रो देखिन्छ। अब तपाईँहरूलाई चाहिँ यहाँदेखि टक्क देखाउँछु तलतिर कस्तो छ भ्यू भनेर होइन। त्यहाँदेखि चाहिँ टक्क तल साथीहरू चाहिँ यहाँ छन् होइन त। अब महेशलाई चाहिँ फोटो भन्दैछ होइन, सर गरेर सहिहाल्छ नि, मोटेलाई नसुहाउने कुरा हुन्छ।
सुहाछ मलाई
जेलले त अब केले सुहाउँदैन भन्नु न यार।
स्वाट गएर त्यहाँ गएर हामी फर्किन्छौँ गाइस, त्यहाँ गएर हामी फर्किन्छौँ
नै म त माथि त मेरो पहिलेदेखि फोटोजेनिक भन्थ्यो मलाई, तर अब आजकल ल यो चौडो ट्याक्क निक्लिनु पऱ्यो है, पुरै निकालेर खुट्टाबाट तल यस्तो गरेर।
होइन। यस्तो छ, यस्तो छ। म तल अलिकति तल जाँदैछु। अरे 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 अरे, म चाहिँ यहाँबाट टक्क अझै तलको भ्यू देखाउँदैछु। टक्क त्यो डाँडाबाट चाहिँ तलतिर यस्तो देखिन्छ, टक्क एउटा भ्याली देखिन्छ जहाँ चाहिँ अरू खाली जग्गाहरू होइन देख्न सक्छौँ हामीले। सुनसान छ होइन त, आनन्द छ। यहाँ आएपछि एउटा चाहिँ दिमागलाई चाहिँ एउटा चाहिँ ठन्डा मिल्छ होइन, अनि केही कुराहरू नयाँ नयाँ कुराहरू चाहिँ उत्पत्ति हुन्छन् मनमा होइन। एउटा चाहिँ आनन्दको चाहिँ एउटा चाहिँ यो प्रकृतिसँग चाहिँ रमाउँदै होइन केही समय बिताउन चाहिँ एकदम रमाइलो छ। यस्तो छ गाइज। आज हामी धेरै रमाइलो भयो होइन, साथीभाइहरूसँग धेरै वर्षपछि भेटघाट होइन, गेट टुगेदर गर्दा एकदम रमाइलो भयो। यस्तो छ गाइज। सरर त्यहाँ जाने हाम्रो प्लानिङ छ अब। त्यहाँ महेशजी चाहिँ टक्क पोज दिँदै हुनुहुन्छ, यो पोज भयो त्यो पोज भयो भन्दै होइन, पोज दिइरहनु छ फोटो खिच्नलाई। फोटो सेसन चलिरहेको छ केटाहरूको। बुद्धजी, निश्चल भाइ, महेश थापा हो केटाहरू चाहिँ फोटो एकदम फोटो चाहिँ राम्रो आउनु पऱ्यो भन्दैछ। अब मान्छे त्यस्तै हो, ठिक ठिकै केटाहरू एभरेज छ, तर बबाल राम्रो छ केटाहरू, ह्यान्डसम ह्यान्डसम छ। त अब हामीहरू चाहिँ फर्किँदैछौँ गाइस, फर्किँदैछौँ, बाई बाई भन्दै अब हामी फर्किँदैछौँ। बिल देखाएर हामी अब फर्किन लाग्छौँ। सिन चाहिँ यस्तो छ है त गाइस, यस्तो छ, बिल देखायो है त। सयवटा हामी अब फर्किँदैछौँ,
होइन, कहाँ गयो हाम्रा मित्रहरू?
हामी फर्किँदैछौँ बिस्तारै त। तीर्थजी फेरि तलतिर फालेला। ओ दामी छ, दामी छ गाइस। हामी चाहिँ अब माथिदेखि ओह्रालोमा झर्दैछौँ होइन। यस्तो भ्याली देखिरहेछ, भ्यू चाहिँ दामी छ, यस्तै यस्तै भइरहेछ गाइज। हामीहरू चाहिँ सरर ओह्रालोमा हामी फर्किँदैछौँ। साथीहरू चाहिँ पछाडि छ होइन। अरे अरे अरे, अब यहाँबाट टक्क झरेर जान लागेको अवस्था छ, बाटो यस्तो छ होइन। हामीले चाहिँ किनकि अब रिस्क लिन सकेनौँ, म यहीँ झर्दिएँ, केटाहरू चाहिँ गइरहेछ होइन। बाटो गाह्रो छ, फेरि तलतिर गयो भने यस्तो भिड छ होइन। अब बेलैमा बुद्धि नगराएर फेरि तलतिर जानु पऱ्यो भने त गाह्रो हुन्छ नि त होइन। त्यही भएर म यहीँ झरिसकेँ गाइज, हिँड्दैछु मजाले टक्क यो देखाउँदै। ओहो कुमार जोस, के छ कुमारजी, ठिक छ?
Bye bye.
ल बाई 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 बाई। हाम्रो बुद्धजी त्यहाँ हुनुहुन्छ होइन, बुद्धजी त्यहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ गाइज। सर हामी चाहिँ यहीँ झरेर अब 5-10 मिनट हिँड्छौँ, हिँडेर हामी तलतिर जान्छौँ, किनकि बाटो यस्तो छ होइन। यस्तो बाटोमा अरूलाई एक्लो भएर सुइँको तलतिर गइयो भने त फेरि यस्तो छ नि त फेरि होइन। बेलैमा माथि जान मन छैन गाइज, अझै धेरै कुराहरू गर्न बाँकी छ, त्यसैले हामी बिस्तारै हामी चाहिँ टक्क ओह्रालो बाटोमा हिँड्दैछौँ गाइज। बुद्धजी पछि हुनुहुन्छ होइन। म चाहिँ हिँड्दै हिँड्दै अब एउटा सानो भिडियो क्लिप लिँदै अगाडि बढिरहेको छु होइन। तीर्थजीको हालत हेर्नु यस्तो छ, अब सिङ्गल बस्दा पनि यस्तो हालत छ भनेपछि अब कसरी जानुहुन्छ काठमाडौँ, काठमाडौँ कसरी पुग्नुहुन्छ होला हेर्नुहोस् त गाइज, कति गाह्रो छ तीर्थजीलाई।
यस्तो हालत छ भने चाहिँ कसरी गरी खान्छ होइन? गाह्रो छ, त्यो गाह्रो छ, बाटो गाह्रो रहेछ।
गाह्रो छ हौ, गाह्रो छ, एक्लै गर्नु डराउनु भएको छ। त्यही पनि म झर्दिसकेको छु है त। मस्ती छ आज, फुल फुल अफ मस्ती भयो होइन। जस रमाइलो एउटा मेमोरी क्रिएट गरियो, पछिलाई पनि एउटा यादगार हुन्छ भनेर। अब जीवन एउटा चाहिँ यात्रा हो होइन, त्यसलाई चाहिँ हामीले जति सक्यो अब एक्सप्लोर गरेर होइन, एउटा सुन्दर शान्त होइन र एउटा चाहिँ अर्थपूर्ण बनाउनुपर्छ होइन। हामीले एउटा सकारात्मक सोच राखेर चाहिँ अगाडि बढियो भने एक दिन अवश्य पनि हामीले देखेको सपना र हामीले पुग्नुपर्ने होइन ठाउँमा चाहिँ हामी एक दिन पुग्छौँ होइन। निरन्तर रूपमा चाहिँ प्रयास गरिरहनुपर्छ, एक न एक दिन चाहिँ सफल भइन्छ। त्यही हो गाइज, अब त्यस्तै छ, सबैको आफ्नो लाइफमा एउटा स्ट्रगल हुन्छ, स्ट्रगल गर्दै अगाडि बढ्यो भने चाहिँ एक न एक दिन चाहिँ सफलता पर्छ होइन। त्यही भएर हजुरहरू पनि आफ्नो काममा चाहिँ निरन्तर लागिरहनु होला, आफ्नो कामलाई चाहिँ होइन निरन्तर दिइराख्नु होला, एक दिन चाहिँ अवश्य पनि सफलता मिल्छ गाइज है त। टक्क यो ग्राभल बाटोमा चाहिँ हिँड्दैछौँ बुद्धजी र म, साथीहरू अगाडि गइसक्यो होइन, केटाहरू बाइक साइक लगेर गइसक्यो, हामीहरू चाहिँ हिँडिरहेछौँ। बुद्धजीलाई चाहिँ अहिले कस्तो गाह्रो भइरहेछ बुद्धजी हिँड्दाखेरि?
गाह्रो भएको छैन यार, मजा आइरहेछ।
गाह्रो भएको छैन? किन बुद्धजी स्याड हुनुभएको त बुद्धजी?
स्याड कहाँ हुने यार, स्याड यस्तो रमाइलो गरिरहेछ अब।
हजुर, किन तनावमा जस्तो अनि लुकेर हिँडे जस्तो किन कस्तो कस्तो भइरहेको त? किन भाउजूकी धेरै याद आएको हो कि सर, किन भनिदिनुहोस्, जनता जान्न चाहन्छ हजुर बुद्धजी।
यस्तो केही पनि होइन।
हामी रमाइलो गर्दै अगाडि बढिरहेका छौँ, यस्तै छ। हामी धेरै पछि भेट भयो होइन बुद्धजी?
यस पछि।
तर अब बुद्धजीको फेस हेर्दा यसो स्याड स्याड जस्तो देखिन्छ, किन रहेछ त गाइज? अब हजुरले यसो कमेन्ट गरिदिनु होला, किन होला त?
जन्मे जन्मे नै यस्तै स्याड पारामा जन्मे स्याड।
ऱ्यान्सम हङ भन्नुहुन्छ होइन, प्लस टूको त एकदम हङ्क नै हो होइन गाइज।
यस्तो छैन यार, बुढो भइसक्यो यार, कपाल सपाल झरेर बुढो भइसक्यो।
यो चाहिँ यस्तो छ बाटो, हिँड्दै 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 आइरहेछौँ, यस्तै छ गाइज होइन। रमाइलो भयो आजको, यादगार नै छ होइन, सबै कुरामा सबै क्लिपमा यही भनेको छौँ, तर रमाइलो छ त रमाइलो चाहिँ भन्नु परिहाल्यो होइन। त्योबाट चाहिँ होइन हामी तलतिर झरिसकेका छौँ, बुद्धजी र तीर्थजी त्यहाँ हुनुहुन्छ, माथि तल झरेर हामी अब लगभग लगभग फेदमा हामी पुग्न लागिसकेका छौँ गाइज। यस्तो छ होइन, हामी त्यहाँ तौडमा गएर एकछिन सर एक राउन्ड हानेर फेरि हामी चोबार हुँदै हामी आफ्नो कोठातर्फ लाग्छौँ है त गाइज। स्टे ट्युन हेर्नुहोला होइन, बोर नमानेर। यो भिडियोहरू खासै त ज्ञान त पाउनुहुन्न, तर एउटा चाहिँ मेमोरी क्रिएटको लागि हो होइन, पछिलाई चाहिँ एउटा मेमोरी हुन्छ भनेर क्लिक गरेको हो। म पनि सुरु सुरुमा नयाँ हो, त्यति खासै भ्लग गर्न त आउँदैन, तर त्यही पनि म आफ्नो प्रयासलाई चाहिँ जारी राख्न कोसिस गरिरहेको छु। तीर्थजीको हेर्नुहोस् त्यस्तो छ हालत, उकालो बाटो ग्राभल छ होइन, बिस्तारै बिस्तारै टिकटिक गर्दै आउनुभएको छ। यस्तो छ उहाँको हालत, यस्तो छ गाइज, यस्तो छ। बुद्धजी के छ त? ठिक छ?
ठिक से बोलते हैं।
ठिक छ होइन? हामी सरर फर्किँदैछौँ गाइज, होइन त तीर्थजी?
हो, एकदम जग्गी।
हो नि होइन? केटाहरू आउँदैछ सर, अब हामी चाहिँ फेरि फर्किँदैछौँ ओह्रालोमा। म अलिकति कुदेँ होइन, गर्मी भइरहेछ, त्यही भएर मैले ज्याकेट चाहिँ अलिकति खोले जस्तो भइरहेछ गाइज। यस्तै छ तीर्थजी आउँनुहुन्छ, अगाडि ड्राइभ गरिरहनु भएको छ।
चाँडो चाँडो
सर आउँदैछ केटाहरू,
ढलान पनि पुरै गइसक्यो।
गइसकेको छ भन्नु दिनुहुन्छ है। तीर्थजीले भनेको सही हो, फेरि जे भने पनि अहिले सही हुन्छ होइन तीर्थजी?
एकदम सही हुनु पऱ्यो नि, एकदमै एकदमै हुनु पऱ्यो।
हो कि नै? महेश बुद्धहरू पछाडि छ केटाहरू, कमाल कुशल भाइहरू चाहिँ पछाडि चाहिँ हामी अगाडि अगाडि
हामी अगाडि अगाडि अघि अघि
चाहिँ हिँडिरहेछौँ। ओह्रालोमा चाहिँ सरर ब्रेक मार्दै होइन त, ब्रेक मार्दै मार्दै मोड मोडमा हामी झरिरहेछौँ, तलतिर झरिरहेको अवस्था छ।
हो नि, झ्याप्प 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 ब्रेक मार्दै घुम्ती घुम्तीमा
यस्तो दामी हावा चलेका सर होइन। अरे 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 मोड मोडमा केटाहरूको गीत पनि सुन्न सक्नुहुन्छ हजुरले होइन, यसो बोर लागेको छ भने होइन त?
हो नि, एकदम सही हो, सही बवाल भयो, सही सही एकदम।
के हो तीर्थजी, सही हो त? सही हो कि होइन भनिदिनुहोस् त।
यस्तो प्रकारले भइहाल्यो।
केटाहरू गीत गाउँदै तलतिर झरेको अवस्था छ।
फुल ब्रेक हान्दा पनि यस्तो हालत छ यार।
सही सही खै त कार्की काजीजी, काजीलाई चाहिँ कार्की भनेछ, त्यसको लागि सरी गाइस, काजी भन्नु खोजेको है त होइन त? काजी भन्नु खोजेको होइन त हामीले, कार्की भयो।
हो, काजी भन्नु खोजेको कार्की भएछ।
अब के गर्ने त, अब जिब्रोमा हड्डी छैन गाइस होइन, त्यही हो होइन।
जिब्रो लडपटिन्छ अनि गाइस।
अब मासुको म त जिब्रो लटपटिहाल्छ अनि अब है त्यही त हो गाइज, मासुको जिब्रो हड्डी छैन अनि लटपटिहाल्यो। सरी गाइज, सरी होइन त तीर्थजी,
एकदम सरी सरी सरी,
हो कि नै भनिदिनुहोस् न के हो।
हो एकदम सरी सरी
त्यस्तै छ गाइज, मासु नभएको जिब्रो लटपटिहाल्यो गाइज।
guys and
अब के गर्ने त नि, अब काजी भन्नमा कार्की भन्ने, सरी गाइज है त।
guys and Guru
guys अब यहाँदेखि हामी लेफ्ट टर्न हानेर अगाडितर्फ बढिरहेको अवस्था छ। फेरि हामी मेन रोडमा आइपुग्यौँ होइन त तीर्थजी?
exact हो नि, हो नि, हो एकदम
हामी मेन रोडमा आएको होइन त, हो कि नै भन्नुहोस् त? हो। फेरि हामी त्यही अघि छिरेको गेटबाट भित्रतिर पसेर हामी सर
भनेको सरी हो नि। दक्षिणकाली नगरपालिका,
दक्षिणकाली नगरपालिकाभित्र गेटबाट हामी फेरि अब काठमाडौँ महानगरपालिकातिर प्रस्थान गर्दैछौँ गाइस।
काठमाडौँ महानगरपालिका
हामी प्रस्थान गरिसकेको अवस्था छ होइन। यस्तो छ मेन रोडको ट्रक सडक आइरहेछ होइन, साइड लाग्नुपर्ने हुन्छ र ट्रकले हानिदियो भने त फेरि सक्यो जिन्दगी यहीँ गाइस होइन त।
हो नि।
ट्रकले वान टच गरेर त गइयो होइन तीर्थजी, के हो गेम फिनिस हो।
One miss game finish हो नि त, फेरि
अब त्यही भएर अब ट्रकदेखि टिप्परदेखि चाहिँ हामी साइड लगाएर हिँड्ने गरेका छौँ होइन त।
हिँड्ने गरेका छौँ हो नि, एकदम एकदम।
भनिदिनुहोस् भनिदिनुहोस् तीर्थजी, भनिदिनुहोस् न एकपटक।
फेरि ड्याङ्ग हान्दैन ट्रक ड्राइभरले सरी भन्यो नि अनि होइन गएन त होइन।
सरी भने सक्यो नि जिन्दगी, त्यहीँ गयो नि त। ऊ त्यहाँ छ, ऊ कहाँ गयो बुद्ध र उता आएन त, बुद्ध र कुमारजी चाहिँ पछाडि छन् धेरै।
यो कतातिर चेकिङ हान्छ हो?
म स्थापा र अनुसर भाइ चाहिँ आइसक्यो यहाँ। त्यहाँबाट टौड भन्ने गेटमा छिरेर सर हामी अब सर घुमेर फर्किन्छौँ।
चाहिँ नागदह आइपुग्यौँ।
हामी अब गेटबाट भित्र इन्ट्री गरिसकेको अवस्था छ होइन त। यस्तो छ गाइज, हामी टौड पनि आइपुग्यौँ होइन। सर यस्तो छ, पानी पर्न पर्न लागेको जस्तो अवस्था छ होइन। यस्तो छ गाइज, पानी पर्न पर्न लाग्ला जस्तो छ, हावाहुरी चलिरहेको अवस्था छ। यस्तो छ भाइहरू, दामी छ। केटाहरू चाहिँ यहाँ छ होइन, केटाहरू चाहिँ सबै केटाहरू चाहिँ
पुरै फुल
सर अगाडि बढ्ने पर्ने छ।
रमाइलो माछालाई चारो हाल्ने हिँड्ने हो कि।
त्यही भने क्या माछालाई त्यो पनि रमाइलो नै भयो नि त होइन।
रमाइलो हो नि होइन त कुमारजी, रमाइलो हो नि त।
एकदम
कुमारजीलाई हतार छ होइन, त्यही पनि हामी माछालाई चारो खुवाउने भनेर ल्याउनु भएको छ होइन त बुद्धजी।
ठिक छ यार।
यस्तो छ सर, पानी हावा चाहिँ दामी लागेको छ, हावा चाहिँ दामी लागिरहेको छ। यस्तो यस्तो छ गाइज, पानी पर्न लाग्ला जस्तो छ त, के हो यार यो त, यस्तो छ।
भरेमा आएर हेर्नु न यार, सब देखिहाल्छ नि।
त्यहाँ डुबेर हेर न, डुबेर।
महेशलाई थाहा छ नि माछा कहाँनिर छ होइन महेशजी?
के अरे जङ्गल दाइलाई डुबाइदिनु पर्छ।
महेशजीलाई थाहा छ कि माछा कहाँनिर पाउँछ भनेर? कहाँनिर पाउँछ अरे महेशजी? यहाँको अवलोकन। हजुर हजुर,
यसो त्यहाँ डुबेर एकचोटि माछाको पनि भिडियो के अरे ब्लगमा भ्लगिङमा हाल्नु पऱ्यो क्या, डुबेर यहाँ।
ल धेरै
ओभर डाइट यिनीहरूलाई खुवाएर एक्सर्साइज मऱ्यो।
टक्क तल सुरुङ पनि रहेछ होइन। सर छिर्यो भन्दा सकियो त गाइज। हामीहरू चाहिँ एउटा सानो माछा देख्ने भनेर ठुलो माछा रहेछ,
धेरै नघुमौँ क्या दाजु, एक ठाउँमा बसेर त्यहाँ अनि फर्किहालौँ।
माछा चाहिँ ठुलो ठुलो रहेछ। ऊ यस्तो छ माछाहरू होइन, कलर कलर छ।
ओभर लोड भएर कोही खेला लाग्यो।
धेरै खायो होइन नि टन्न भएर,
ए ओभर लोड भइसक्यो यिनीहरू।
जसले पनि आएको खाछ।
यो 3-4 किलो हुने हो नि, यो 10 किलो भइसक्यो त कहाँ रहन्छ यिनीहरू।
त्यही त भनेको, टौडा भनेकै माछा चाहिँ चारो खुवाउनु पर्ने रहेछ क्या।
ओभरलोड भएर
ऊ हेर्न त माछालाई चारो खुवाएको, टक्क चारो हालिदियो भने माछालाई चाहिँ सर माछालाई चारो खाइरहेको अवस्था छ। टक्क यहाँनिर हेर्नु त चारो खाएर माछालाई चारो खुवाएको यस्तरी खाइरहेछन् गाइज। चट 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 गरिरहेछन् माछाहरू, हेर्नुहोस् त।
मोबाइल चाहिँ समाल्नु।
सर गरिरहेको अवस्था छ माछालाई चारो खुवाएर तालमा
चारो खुवाउनेलाई कति आउँदो रहेछ।
ओभरलोड भएर मर्न लाग्यो मान्छे।
टाइट भइसक्यो यिनीहरूको।
म लगाउँछु माछा।
ओ माछालाई चारो खुवाउँछु भन्दै हुनुहुन्छ हाम्रो कुमारजीले होइन, कुमार साथीले। यस्तो छ।
के छिर्न यार।
हेर्नु हिँड्नै सक्दैन भने यार त, खाएर टाइट भइसक्यो नि यिनीहरू, पल्टिरह।
त्यो त ओभर डाइट पौडी खेल्न सक्दैन नि त, मर्छ नि।
ए क्या बुढो भइसक्यो यस्तो छ यार।
यो त यस्तो भयो क्या, खाए खाए नखाए घिच भने जस्तो भइगयो नि यिनीहरूलाई त।
त छेउमा हान्नु त, सबै छेउमा मात्रै आयो।
खुवाएको छ खुवाएको छ।
पर पर त देखेको पो जस्तो त्यो।
अँ पर हान्नु त आउँछ क्या।
हाम्रो कुमारजीले चाहिँ खुवाइरहनु भएको छ है त माछालाई।
देवघर त आँखा कडा रहेछ।
होइन त महेशजी, के छ तीर्थजी, ठिक छ नि? टक्क चारो खाएको माछालाई यिनी हेर्नु त, भुँडी टाइट भइसक्यो महेशजी। जस्तो महेशको भुँडी र माछाको भुँडीमा के फरक छ गाइज, छुट्याउनुहोस् त। केटा महेशको भुँडी
केटाहरू अलिकति
केटाहरू खम त ल अलिकति ल्याउने नै मुखमा हालिहाल्नु ल, मुखमा हालिहाल्नु ल, बस मुखमा हालिहाल्नु।
त्यहाँमा हेर्नुहोस् त, दिनुहोस् दिनुहोस् त, यस्तरी फालिदिनुपर्छ ल। खायो गाई त, खायो खायो।
यहीँ फाल्ने होइन कि उतै फाल्ने हो? उतैतिर हेर्नु, उतै फाल्नु।
माछाको हेर्नु
त्यो मान्छे बढी आएर त्यहाँ टिकट पनि बस्ने रहेछ नि त, छिरे छिरे हुने रहेछ नि त।
यस्तो छ हेर्नुहोस् त। खाएर यिनीहरू पल्ट्या के भन्ने गाइज, के भन्ने माछाहरू सर यस्तो छ त्यहाँ, यस्तो देखिन्छ, यस्तो छ गाइज। माछालाई आमामामामामा
कस्तो आँखा गरेको त्यसले हेर, माछै निल्दिन्छ त्यसले। ला त
हेर्नुहोस् त गाइज, आमा खाएको माछा चारो हाल्न पानी माथि उ गऱ्यो, त्यही पानी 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 सब छुट्यायो। महेशी हाँसेको, महेशी हाँसेको,
सब लिएर यहाँ रोहु माछा हालेर
आतङ्ककारी माछाहरू छन् गाइज। यस्तो छ, पल्टेको हेर्नु न, पल्टेको पल्ट्रक पल्ट्रक पल्टिन्छन् फेरि यहाँ त। हाम्रो तीर्थजी गाइज
माछा हेर्न आएको यार।
माछा हेर्न आएको। अब माछा तीर्थ जस्तो त माछा छ होइन महेशजी? तीर्थ जत्रो त माछा छ हेर्नु न, एउटा छैन त। उहाँ तीर्थलाई हेर्नुहोस्, एउटा माछालाई हेर्नुहोस् त, स्याम छैन, वेट बराबर छ होला जस्तो लाग्यो मलाई चाहिँ है त। अब हजुरहरूले पनि हेर्न सक्नुहुन्छ गाइज। ल केटा यतातिर फर्किन्छौ के गर्छौ?
त्यही त यार। आमामामा। ल बस्ने त ठाउँै पो छैन त।
अब चाहिँ हामीहरू गाइज, अब चाहिँ हामीहरू घर फर्किन निस्किन लाग्छौँ।
अब निस्किन लाग्यो।
खै घोडाको त्यो देखेन त नि, घोडा दिएको भन्दा भन्दा घोडैमा।
आज सबै रमाइलो भयो। हेलो गाइज, अब चाहिँ हामीहरू चाहिँ घर फर्किन लागिरहेका छौँ होइन। हामी चाहिँ आउँदै हुनुहुन्छ बुद्धजी चाहिँ अहिले पछाडि हुनुहुन्छ।
हाम्रो तीर्थ दोस्त आउँदै हुनुहुन्छ। कता जानुभएको थियो घोडा चढ्न?
त्यहाँ घोडाको चाहिँ ऊ छ होइन, अगाडि यो खप्पर चाहिँ त्यहाँ देखाएको छ, टाउको भन्दो रहेछ होइन।
घोडा टाउको।
हेलो गाइज, अब हामीहरू चाहिँ घर फर्किन लागिरहेका छौँ होइन, फर्किन लाग्छौँ।
फर्किने फर्किने हो केटा हो।
अनि अब हाम्रो सबै खानपिन सबै भयो, अब हामी फर्किन्छौँ। ल सबैजनाले बाई गर गाइज, बाई गर न केटा हौ।
ल भाइ, ल मेरो भाइ पनि आयो यहाँ, हाम्रो गण्डकी प्रदेश प्रमुखका स्वकीय सचिव मेरो आदरणीय भाइ ललित दाजु।
ल हजुर हजुर, ल उहाँलाई स्वागत छ है त। ल अब हामी चाहिँ बन्द गर्छौँ, बाई बाई गाइज।
After long time.